यो कुरा सबैले सुन्नु पनि पर्छ। नेपालगञ्ज म गएँ, हाम्रो वायु सेवा निगमको कार्यालय हेरेँ, माछा पसल जस्तो थियो र त्यहाँ एकजना कर्मचारी 4-5 तहको, कतिको तह पनि थाहा छैन, 18 वर्षदेखि दादागिरी गरेर वायु सेवा निगमको 3टा कोठा तपाईँ कब्जा गरेको रहेछ। यति लथालिङ्गै थियो। अनि मैले भने यी मान्छेलाई निकालिदियो, कारवाही गर। मैले भने ती मान्छेलाई कारवाही गरियो। कारवाही गरेको भोलिपल्टदेखि मलाई यति धेरै फोन आयो, त्यो मान्छे कसकोमा पुगेन। अचम्म चारौँ पाँचौँ तहको मान्छेको पावर त्यस्तो हुँदो रहेछ। पूर्व प्रधानमन्त्री कुनै बाँकी राखेन, बाहुलाला मन्त्रीहरू धेरै बाँकी राखेन, सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पनि पुग्नुभएछ, सचिवालयले चिठी नै लेखिदियो, राष्ट्रपतिको कार्यालयबाट पनि आएको चिठी निर्देशन प्रधानमन्त्री कार्यालयबाट फरवार्ड गरो र मन्त्रालयमा आयो। मैले भने हेर भाइ, राष्ट्रपति प्रधानमन्त्रीकोबाट आएको चिठी त के, आजभन्दा धेरै वर्ष अगाडि मेरो बाजे मरेको जुरुक्कै चियानबाट उठ्यो भने पनि तिम्रो पद म पूर्ति गर्दिनँ तिमीलाई राखेर, बरु म मन्त्रीबाट आजै राजीनामा दिन्छु। त्यति सानोले पनि हल्लाउँदो रहेछ यो देश। क्या
गजबको छ है,
कस्तो गजबको क्या हाम्रो समाज, कस्तो गजबको।
भ्रष्टाचारीले यति जडा गाडेको छ कि त्यसलाई उखाल्न गाह्रो छ।
मैले त्यति कार्य गरेपछि अहिले नेपालगञ्ज अलिक हेर्नु हुने भएको छ। हाम्रो वायु सेवा निगमको अहिले कार्यालय हेर्नु न, हिजोभन्दा अर्कै छ। नमस्ते गर्छ टिकट काट्न जाने मान्छेलाई। 1 करोडको टिकट बेच्ने ठाउँमा त्यो तपाईँको न्यु रोडबाट 4 करोड 50 लाखको टिकट यो महिना बेच्छु, 4 करोड 50 लाखको, 3 अरबभन्दा बढी तपाईँको ऋण तिरो। हेर्नुहोस् त, अहिले त खासमा भनौँ भने पहिलाको त्यो धमिजा र समिजादेखिको ऋण छ नि त यहाँ त। यो कोभिड सोभिड हो, कोभिड सोभिड सारा कुरा नहुने भए त हामी त नाफामा छौँ।
अहिले त नाफा छ त्यसमा।
3टा जहाज किन्छु आफैले भन्दैछ, साना ठुला 2टा किन्ने, 4 अरब ऋण तिर्यो।
तर अहिलेको कार्यकारी अध्यक्ष युवराजजीसँग तपाईँको कुरा मिलेन।
कसरी थाहा पाउनु मिलेको मिलेन?
मलाई थाहा छ, तपाईँले स्पष्टीकरण काट्नु भएको छ, माग्नु भएको छ धेरै पटक।
त्यो त मेरो अधिकार हो नि। त्यो स्पष्टीकरण उसले पालना गर्यो भने, परिणाम देखायो भने म जाति हेर्दिनँ, म पार्टी हेर्दिनँ, म नाता गोता हेर्दिनँ। मैले घोषणा गरेको छु, मेरो परिवारबाट तिमीहरू कोही आउँछौ भने तिमीहरू काम हुँदैन। म त रगत मिलाएर हिँड्छु, जात मिलाएर हिँड्दिनँ। म त विचार मिलाएर हिँड्छु, अनुहार मिलाएर हिँड्दिनँ। म